दमौलीमा स्वणीम वाग्लेका बुबाको गाडी तोडफोड र कुटपिट। स्वणीम वाग्ले 60,000 जनता साक्षी राख्दै आगो हुँदै गए अदालत। रवि विरुद्ध पुरै राज्य शक्ति परिचालन। रविले फर्काए गगन थापालाई जवाफ। रविको लागि खम्बा बनेर उभिए कलाकारहरू। रविको अन्तिम भाषणमा उर्लियो चितवन। रेणु दाहाल र सन्तोष देउजाको पर्दाफास। तनहुमा घन्टी र स्वर्णिमको चमत्कार क्रेज। कारण बाहिरियो पहिलो पटक चालक घटनाले लियो नयाँ मोड। रविलाई मिल्यो ठुलो प्रमाण। तनहुमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वणीम वाग्लेका बुबा जीवनराम वाग्ले चढ्ने गाडी तोडफोड भएको छ। तनहुको ब्यास नगरपालिका 3 दमौली स्थित सन्तोष होटल अगाडि राखिएको बा 11 च 4250 नम्बरको मारुति गाडी तोडफोड भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डीएसपी मोहन बहादुर खाँडले जानकारी दिनुभएको छ। गाडी तोडफोड भएबारे शुक्रबार बिहान 6:15 बजे मात्रै प्रहरीले सूचना पाएको थियो। सूचना लगत्तै जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक रामकुमार विकको टोली घटनास्थल पुगेको थियो। इन्सपेक्टर विकका अनुसार गई राति करिब 1 बजे अज्ञात समूहले गाडी तोडफोड गरेका हुन्। गाडीको साइड साइडका सिसा फुटेको अनि उनले जानकारी दिएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको डीएसपी खाँडले बताउनु भएको छ। घटनास्थल वरपरका सीसीटीभी फुटेज सङ्कलन गरी संलग्नलाई अनुसन्धान गर्ने र संलग्नलाई कारबाहीको दायरामा ल्याउने उनको तयारी छ। स्वणीमका बाबु जिमराम गैराती सोही होटलमा बसेका थिए। होटलमा पार्किङ नभएका कारण गाडी सडकमा राखिएको बताएको छ।